ल साथीहरू, तपाईँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। यसपटक तपाईँहरूको कारणले जब सामाजिक सञ्जालमा केपी शर्मा ओलीको नेतृत्व सरकारले बन्देज लगायो, बन्द गर्यो, त्यसपछि आन्दोलन सुरु भयो। त्यसैले यसको जित भनेको तपाईँहरू पत्रकारहरूको, किनभने तपाईँहरूको जित हो। सामाजिक सञ्जालमा बन्द हजुर, अब म पहिला बोल्दैछु भ्रष्टाचार। सुन्नुहोस्, सामाजिक सञ्जाल आज नेपाल र नेपालीको मुटु र मस्तिष्कमा बसिसकेको छ। कसैले त्यसलाई रोक्न सक्दैन, बन्देज लगाउन सक्दैन, बन्द गराउन सक्दैन। केपी शर्मा ओलीको नेतृत्व सरकारको निरङ्कुश कदम, तानाशाही कदमले देशमा अर्को एउटा पुस्ता जन्मियो। जेन्जी पुस्ताले परिवर्तन गर्यो, देशमा आमूल परिवर्तन भयो। देशमा आज विश्वमा एउटा नेपाल र नेपालीले युवा पुस्ताले परिवर्तन दिन सक्छ भन्ने सन्देश विश्व सामु आज गएको छ। त्यसैले जय जेन्जी, जेन्जी पुस्तालाई म धन्यवाद दिन चाहन्छु। दोस्रो होइन, मैले हिजो पनि भने होइन, म कुनै पनि पदमा जान्न,
जानु पर्यो दाइ।
होइन, त्यो गलत हो। अहिले उनीहरूले करार हुँदैन। अब जेन्जी पुस्तालाई नेतृत्व दिनुपर्छ, उनीहरूले वार्डको रूपमा काम गर्नेछन् र देशमा अब शान्ति, स्वच्छ, अमन, चयन, सुशासन, भ्रष्टाचारको अन्त्य र अर्ली इलेक्सन आजको एजेन्डा हो।
दाइ, यो संसद विघटनको विषयलाई के भन्नुहुन्छ?
गलत। मलाई जहिले पनि लोकतन्त्रको लागि तपाईँहरूको साथमा संस्कार क्षेत्रको लागि, अभिव्यक्ति स्वतन्त्रलाई, भ्रष्टाचार विरोधीमा मैले थाहा छ सुशीला कार्कीको आज प्रधानमन्त्री बन्नुभयो।
संसद विघटनको विषयलाई के भन्नुहुन्छ?
मैले सुरुदेखि नै महिला प्रधानमन्त्री चाहिन्छ भन्ने बहस गरेँ मान्छे। महिला, तपाईँहरू हेर्नुहोस्, अस्ति मैले महिला
संसद विघटनको विषय के भन्नुहुन्छ?
संसद विघटन उपयुक्त निर्णय हो, सही निर्णय हो। यो संसद राख्नु भनेको भ्रष्टाचारलाई पाल्नु हो। त्यसैले संसद विघटन गरेर राम्रो काम गरेको छ। म राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली सेनाको प्रधान सेनापति अशोकराज सिग्देल, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँहरूको यसबाट चाहिँ भूमिका महत्त्वपूर्ण रहेको छ। देशलाई निकास दिनको लागि सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
सञ्चार मन्त्रीमा तपाईँको नाम आएको छ, के छ इच्छा?
र अर्को म र जेन्जी पुस्ता बालेन शाह, सुदन गुरुङ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले परिवर्तन गरे देशमा। परिवर्तन, युवाहरू खुसी छन्, जेन्जीहरू खुसी छन्, देशभरि अहिले खुसियाली मनाइरहेछन्।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रपति भवन कार्यालयबाट ऋषि धमलाको यो दर्शकले आफ्नो भनाइहरू हामीले राखिरहेका छौँ।
म धेरै खुसी छु, म त खुसी भएर आएको। धेरै खुसी।
उहाँहरू।